गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। यन्मनसा न मनुते येनाहुर्मनो मतम् तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदमुपासते। हिजोको प्रसङ्गमा हामीले ब्रह्म तत्त्वलाई वाणीले बताउन सक्दैन भन्ने कुरोको बारेमा चर्चा गरेका थियौँ। आज वाणीको भन्दा माथि मनको कुरा आएको छ। यन मनसा न मनुते, मनद्वारा मनन गर्न सकिँदैन। सम्झिन पर्यो भने मनले हामीले सम्झिने गरेका छौँ। जे सम्झिन पनि सक्छौँ हामीले, कुनै एउटा भगवानको मूर्ति, गणेशको मूर्ति हामीले मनले सम्झिन थाल्यौँ भने सुँड भएको गणेशको मूर्ति सम्झिन्छौँ। सुँड नभएको गणेश त हामी सम्झिँदैनौँ, किनकि मनले त्यही मूर्तमान वस्तुलाई नै सम्झिन्छ। भगवान विष्णु भनेर सम्झ्यौँ भने चार हात भएको भन्ने सम्झिन्छौँ। भगवान शिव भन्ने बित्तिकै, भोलेनाथ भन्ने बित्तिकै तीन नेत्र भएको भनेर सम्झिन्छौँ। भने मनले मूर्तमान वस्तुलाई उसले सम्झन सक्छ, आफूभन्दा मनभन्दा भिन्न भएको अनि सगुण साकार रूप भएको र मूर्तमान वस्तुलाई मात्रै मनले सम्झन सक्छ, अमूर्त वस्तुलाई सम्झन सक्दैन। त्यसैले यहाँ यन मनसा न मनुते, जसलाई मनद्वारा हामीले यस्तो हो भनेर सम्झन सक्दैनौँ। तर त्यही ब्रह्मको सत्ता पाएर, त्यही ब्रह्मको अधिष्ठानमा बसेर, त्यही ब्रह्मको आधारमा नै मनले संसारका पदार्थहरूको विचार गर्दछ, विश्लेषण गर्दछ। त्यही ब्रह्म हो भनेर बुझ। मनले जसलाई पक्ड्न सक्दैन, बताउन सक्दैन, तर मन आफै उपस्थित हुन सक्छ ब्रह्मको सत्ता। यदि ब्रह्म नहुने हो भने मन भन्ने वस्तुको अस्तित्व नै हुँदैन। कसले प्रकाश दिने, प्रकाशित कसले गर्ने, कहाँ बस्ने यो? त्यसैले मन यस्तो वस्तु हो जो मूर्तमान वस्तुलाई मात्र यसले पक्ड्न सक्छ। अब आत्मा अथवा ब्रह्म मूर्तमान हो कि होइन त? यसले जान्न पर्ने हो भन्दाखेरि आत्माको कुनै आकार छैन, मूर्तमान वस्तु होइन। निराकारम गुणातीतम निराकारम स्वेच्छामयम अनन्तकम। गुणातीत छ जसको गुण छैन, निराकार छ जसको आकार छैन, रूप छैन, यस्तो भनेर उसलाई बताउन सकिँदैन। न कालो छ, न सेतो छ, न कस्तो छ, न ठुलो छ, न सानो छ, न मोटो छ, न दुब्लो, केही आकार छैन। न शुक्लं न कृष्णं न रक्तं न पीतं न कुब्जं न पीनं न ह्रस्वं न दीर्घम् अरूपं तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ शिव केवलोहम्। आत्माको स्वरूप त न शुक्लम न कृष्णम, सेतो पनि होइन, कालो पनि होइन, न रक्तम न पीतम, रातो पनि होइन, पहेँलो पनि होइन, कुनै रङ्गै छैन। न कुब्जम न पीनम, दुब्लो पनि होइन, मोटो पनि होइन यो आत्मा, किनकि यसको लम्बाइ चौडाइ मोटाइ केही पनि छैन। न ह्रस्वम न दीर्घम, लामो पनि होइन, छोटो पनि होइन यो, यसको रूपै छैन। अरूपम, रूपै छैन। रूप नभएपछि त यो खालि कुरा गर्न मात्रै हुने रहेछ क्यारे, यो कुनै ब्रह्म भन्ने वस्तु आत्मा भन्ने वस्तु छैन क्यारे भन्ने मान्छेलाई पर्ला भनेर शास्त्रले फेरि त्यो आत्माको अस्तित्वमा के बताएको छ भनेर भन्दाखेरि अरूपम त अरूपम हो, रूप त छैन पक्कै हो। अरूपम तथा ज्योतिराकारकत्वात्, ज्योति स्वरूप छ, प्रकाश स्वरूप छ। आत्मा कस्तो छ? प्रकाश स्वरूप, ज्योति स्वरूप। अब प्रकाश स्वरूपको मान्छेहरूले उज्यालो भन्ठान्छन्, प्राय प्रकाशको अर्थ उज्यालो नै हुन्छ जहाँ पनि। अब आत्मा पनि यस्तै उज्यालो होला भन्ने कसैको मनमा त्यस्तो लागेको होला। यदि आत्मा उज्यालो हो भने अँध्यारोमा आत्मा होला कि नहोला त? त्यसो भए यदि अँध्यारोमा आत्मा छैन भन्ने हो भने आत्माको व्यापकतामा हानि आउने भयो। यदि अँध्यारोमा पनि आत्मा छ भन्ने हो भने आत्माको त्यो प्रकाश रूप त फेरि त्यहाँ अँध्यारोमा नदेखेला, किन ऊ त प्रकाश स्वरूप भएर मानेको छ, अँध्यारोमा त प्रकाश हुँदैन। त प्रकाश स्वरूपको अर्थ हुन्छ अस्तिता, अस्तिता, अस्ति हुनुपना, त्यही प्रकाश हो, त्यही ज्योति हो। प्रकाश भनेको त्यस्तो वस्तु हो कि जो छ, स्वयं छ, त्यो अस्तिता छ। जुन आत्मा तपाईँ हाम्रो अन्तःकरणमा अहिले बसिरहेको छ, तर हामी देखिरहेका छैनौँ। आँखाले आत्मा देखाएका छैनौँ, कानले सुनेका छैनौँ, नाकले सुनेर थाहा पाएका छैनौँ, हातले पक्ड्न सक्दैनौँ, मनले चिन्तना गर्न पनि सकिँदैन, अरूप हो भनेर भनिँदैछ भर्खरसम्म। अब के द्वारा अब छैन क्यारे भन्दाखेरि त प्रकाश, प्रकाशको हुनुपना, अस्तिता। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्यो भने तपाईँको उत्तर के आउँछ? म छु भनिहाल्नुहुन्छ। केलाई देखाएर? शरीरलाई देखाएर भने हो त? होइन। यदि कसैले शरीरका अङ्गलाई देखाउँछ भने त शरीरको अङ्ग हुन्छ, आत्मा त हुँदैन। म छु भन्ने तपाईँलाई जो अनुभव भइरहेको छ त्यही हो प्रकाश, त्यही हो अस्तिता, त्यही हो हुनुपना। यो कहिल्यै हराउनेवाला छैन, कहिले हुँदैन। यो अस्मिताको अभाव कहिल्यै पनि हुँदैन। अस्मि भनेको हुनुपना, यसको अभाव कहिले पनि हुँदैन। यसैले मनले कल्पना गर्न सकेन, चिताउन सकेन, सम्झन सकेन भन्दैमा आत्माको अस्तित्व हराउँदैन, ब्रह्मको अस्तित्व हराउँदैन। ऊ त सदा सर्वदा एकनाथले रहिरहेको छ। यो उसले त के गर्छ, सबैलाई प्रकाशित गरिरहेको छ भित्र बसेर। सबैको अधिष्ठान हो नि आत्मा, ब्रह्म सबैको अधिष्ठान हो, सबैलाई प्रकाशित गरिरहेको छ यहाँ। जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद्ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै प्रमुच्यते विमुच्यते। जसले जाग्रतका पदार्थलाई पनि प्रकाशित गरिरहेको छ, स्वप्नका पदार्थहरूलाई पनि प्रकाशित गरिरहेको छ र सुसुप्तिमा केही नभएको र केही नभएको अरू के पनि नभएको कुरा पनि प्रकाशित गरिरहेको छ। त्यस्तो प्रकाश स्वरूप सबैलाई प्रकाशित गरिरहने, जसद्वारा जाग्रत स्वप्न सुसुप्ति प्रकाशित भइरहेको छ। जाग्रत स्वप्न सुसुप्ति आदि प्रपञ्चम यत् प्रकाशते, जति प्रपञ्च प्रकाशित गरेका छन् त्यो प्रकाशित गर्नेवाला त्यो चाहिँ ब्रह्म हो। तद्ब्रह्मम त्यो ब्रह्म हो इति ज्ञात्वा यही जान्दछ र म त्यही हुँ भनेर यदि जान्दछ भने, त्यही ब्रह्म म हुँ भनेर यदि जान्दछ, बुझ्दछ, उसले अनुभव गर्दछ भनेदेखि सर्वबन्धै विमुच्यते, सम्पूर्ण बन्धनबाट ऊ मुक्त हुन्छ। ऊ त ब्रह्मस्वरूप हो यो। त्यसैले आफू आत्मस्वरूप हुँदा हुँदै, आफू आत्मा स्वरूप हुँदा हुँदै पनि यदि त्यो आत्मस्वरूपलाई जान्ने प्रयास गरेन भने ऊ के हुन्छ त भन्दाखेरि ऊ आत्मघाती हुन्छ। अब आत्मघाती भन्छ। यो कसरी छ त भन्दाखेरि यो सारा खडा मनलाई पनि खडा गरेर, मनलाई पनि प्रकाशित गरेर, मनद्वारा सारा सङ्कल्प गराएर विश्व ब्रह्माण्ड सृजना गर्ने काम त त्यसैले गरिरहेको हुन्छ। आत्मा आफूले केही गर्दैन, आत्माले आफूले केही संसारको सृष्टि गर्ने ओर्ने काम गर्दैन, आत्माले लगाइदिन्छ, आफ्नो प्रकाशद्वारा लगाइदिन्छ। उसमा के हुन्छ? चलन क्रिया उत्पन्न हुन्छ। आत्मामा चलन क्रिया उत्पन्न हुन्छ, स्पन्दन हुन्छ। संसारको सृष्टि गर्नु पर्यो। यहाँ संसारको सृष्टि गर्न अरू कुनै छैन, त आत्मा नै आउनुपर्छ अगाडि। आत्माको सत्ता पाएन भने केही द्वारा नै हुँदैन। हो, यसैले आत्मा चेतन स्वरूप भएको हुनाले आत्माको सत्ता पाएर मात्रै आत्मा चिन्मात्र स्वरूप हो। आत्माको स्वरूप कस्तो? चिन्मात्र हो, केही छैन। चैतन्य पनि होइन। चिन्मात्र र चैतन्यमा फरक छ। मान्छेले एउटैमा गोलमाल पारेर बसिरहेका हुन्छन्। चिन्मात्र भन्नु र चैतन्य भन्नु एउटै कुरा हो। आत्मा चैतन्य स्वरूप हो भनेर भन्ने गरेका छन्। आत्मा चैतन्य स्वरूपमा पनि हो, नभएको होइन, तर चिन्मात्र र चैतन्यमा फरक छ। चैतन्य हुँदाखेरि आत्मामा स्पन्दन हुन्छ, क्रियाशील हुन्छ, एक्टिभ हुन्छ। हो, त्यो चाहिँ चैतन्य हो। जहाँ एक्टिभ पनि छैन, क्रियाशील पनि छैन, शान्त भएर एकनासले रहिरहेको छ, त्यो चाहिँ नि चिन्मात्र हो। आत्माको वास्तविक स्वरूप चिन्मात्र हो। जब संसारको सृष्टि गर्ने बेला हुन्छ, अब सारा प्राणीहरू महाप्रलयमा गएर आफ्नो सूक्ष्म शरीरलाई लिएर भगवानका उदरमा गएर बसेका हुन्छन्। धेरै समय बित्छ, कालहरू बित्छ, अनि ती सूक्ष्म शरीरहरू आफ्नो भोगहरू भोग्नका लागि छटपटाइरहेका हुन्छन्। अब तिनीहरूलाई त्यो आफ्नो भोगमा प्रवृत्त गराइदिनु पर्यो भनेर के हुन्छ, त्यो चिन्मात्र ब्रह्ममा के हुन्छ, ब्रह्म चिन्मात्र हो। चिन्मात्र ब्रह्ममा के हुन्छ, स्पन्दन हुन्छ, स्पन्दन हुन्छ, चलन क्रिया हुन्छ, एक्टिभ हुन्छ। अब एक्टिभ हुन्छ, क्रियाशील हुन्छ। क्रियाशील हुने बित्तिकै के हुन्छ, मन खडा हुन्छ। यता व्यष्टिमा तपाईँ हामीभित्र मन खडा हुन्छ, समष्टिमा माया खडा हुन्छ। यसरी माया भन्नु पनि ब्रह्मकै शक्ति हो, अरू केही होइन। मन भन्नु पनि मायाकै, ब्रह्मकै शक्ति हो। ब्रह्मकै स्पन्दन क्रियामा मन खडा हुन्छ। एतस्मात् जायते प्राण मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथिवी विश्वस्य धारिणी। त्यही आत्माबाट सारा उत्पन्न भएका हुन्छन्, खडा भएका हुन्छन्। तपाईँहरूले आकाशमा कहिलेकाहीँ बिजुली चम्किया देख्नुहुन्छ, खास गरी बर्खा मासमा। जब गर्मी प्रशस्त मात्रामा हुन्छ, सूर्यले पानीबाट, समुद्रबाट, पानीबाट जल खिचेर बादलको रूपमा आकाशमा पुर्याउँछन् र मेघ उत्पन्न हुन्छ।
मेघ उत्पन्न भइसकेपछि मेघमा हलचल आउँछ, चलन क्रिया हुन्छ वायुको कारणले। वायु चल्दाखेरि मेघ चल्छ, बादलहरू हिँड्छन्, बादलहरू एक आपसमा जुट्छन्। त बादलहरू एक आपसमा जुट्दा के हुन्छ? गड्याङगुडुङ हुन्छ। तपाईँले सुनिरहेका छौँ, गड्याङगुडुङ हुन्छ र त्यहाँ के हुन्छ, त्यो मेघको चलन क्रियामा त्यो गड्याङगुडुङ हुँदाखेरि बिजुली झिलिक्क चम्किन्छ, बिजुली देखा पर्छ। पहिला बिजुली थिएन आकाशमा, पहिला बिजुली थिएन, बादल आयो, बादल आउन्जेल र बादलमा शान्त वातावरण हुँदाखेरि पनि बिजुली चम्किया छैन। जब त्यो बादलमा चलन क्रिया हुन्छ, चलन क्रिया भइसकेपछि के हुन्छ, एक आपसमा बादलहरू घर्षण हुँदाखेरि के हुन्छ, जुत्दाखेरि त्यहाँ गड्याङगुडुङ गर्दाखेरि जुत्दाखेरि बिजुली चम्किन्छ, बिजुली देखा पर्छ। त्यसै गरी आत्माको संवेदनमा, आत्माको क्रियाशीलतामा, आत्माको एक्टिभनेसमा, आत्माको सङ्कल्पमा चलन क्रिया हुन्छ। त्यो चलन क्रिया हुने बित्तिकै चैतन्य बन्यो। चिन्ह मात्र के भयो? चिन्ह मात्र थियो, चैतन्य बन्यो। त्यो चलन क्रिया हुने बित्तिकै के हुन्छ? अब व्यष्टिमा मन खडा हुन्छ, समष्टिमा माया खडा हुन्छ, अनि यसैबाट जगत देखिन्छ। अब सबै जगतहरू देखा पर्छन्। पहिला जगत थिएन, त्यही ब्रह्ममा, ब्रह्म मात्रै थियो, केही पनि थिएन। चलन क्रिया हुने बित्तिकै माया उत्पन्न भयो, त्यता मन उत्पन्न भयो, मनले सङ्कल्प गरेर खडा गर्यो सबै, मायाले पनि खडा गर्यो उतातिर। मन सृजति वै देहान गुणान कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संसृतिः। यो कुरो शुकदेव स्वामीले राजा परीक्षितलाई ब्रह्मको उपदेश गर्दै बताउनु भयो। मनले नै के गर्छ? मन सृजति वै देहान गुणान कर्माणि, देह पनि खडा गर्छ, गुणहरू पनि खडा गर्छ। त्यही मनले आत्माको लागि भन्छ, उतालाई उतै दिन मैले मेरो लागि हो र आत्माको लागि भन्छ यो मन। गुणान कर्माणि आत्मन। अनि त्यो मन चाहिँ कसरी खडा हुन्छ भने तन मन सृज्यते माया, त्यो मन चाहिँ नि मायाद्वारा खडा भएको हुन्छ। यसरी आत्माको ब्रह्मको चलन क्रियामा जगत देखिन्छ। मेघ नचले बिजुली चम्किँदैन। मेघमा बादलमा चलन क्रिया छैन भने त्यो चलन क्रिया छैन र शान्त वातावरण छ, बादल उडेको छैन, एकै ठाउँमा बसिरहेको छ भने बिजुली चम्किँदैन। त्यसै गरी तपाईँले सङ्कल्प नगरे नि, तपाईँको मनको सङ्कल्प नपुरे जगत देखिँदैन। किनकि यो सबै जगत देख्नु भनेको मनको विजृम्भण मात्र हो। मन चलेको कारणले गर्दाखेरि देखा परिरहेको छ। यो भवबन्धनको कारण पनि यही मन हो, अविद्या भन्नु पनि यही मन हो। संसार अविद्याद्वारा अज्ञानद्वारा देखेको छ भने यो पनि मनकै कारण हो। नह्यस्त विद्या मनसोतिरिक्ता मनो ह्यविद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। नयस्त विद्या मनसो अतिरिक्ता, मनदेखि अतिरिक्त अविद्या भन्ने वस्तु छैन। मन भयो, त्यही मनलाई है अविद्या खडा भयो। मनो हे विद्या, यो अविद्या भनेको मन नै हो, अर्को होइन। मनो हे विद्या, त्यही भवबन्ध हेतु संसार बन्धनको कारण यही मन हो। तस्मिन् विनष्टे सकलं विनष्टम, त्यो मन यदि नाश भयो भने सम्पूर्ण जगत द्वैत प्रपञ्च दृश्य साराका सारा नष्ट हुन्छ। तपाईँले सधैँ अनुभव गर्नुभएको छ यो कुरो त। सुसुप्तिमा मन केही समयका लागि नष्ट पुरै भएको त छैन, तर केही समयका लागि प्राय नष्ट जस्तै भएको हुन्छ, लीन भएको हुन्छ। सुसुप्तिमा गएर अविद्यामा लीन भएको हुन्छ।
त्यो लीन हुँदाखेरि सकलम विनष्टम, जाग्रतको प्रपञ्च पनि छैन, स्वप्नको प्रपञ्च पनि छैन, कुनै प्रपञ्च छैन, सकलम विनष्टम। मन एउटा नहुँदाखेरि अब त्यो मन खडा भयो, मन खडा भने विजृम्भते यस्मिन् सकलम विजृम्भते, मन खडा हुँदाखेरि सारा द्वैत प्रपञ्च जस्ताको तस्तै देखिन्छ। त्यो पनि तपाईँको अनुभव छ। जाग्रतमा मन खडा भयो, सारा द्वैत प्रपञ्च देखा परिरहेको छ। स्वप्नमा मन खडा भयो, सारा द्वैत प्रपञ्च देखा परिरहेको छ। सुषुप्तिमा मन खडा भएको छैन, लीन भएको छ, संसार छैन। त यसकोबाट के सिद्ध हुन्छ भन्दाखेरि सारा द्वैत प्रपञ्च मनबाट खडा भएको रहेछ। जाग्रतमा वस्तु भएर देखा भनौँ भनेदेखि स्वप्नमा त कुनै वस्तु त छैनन्, त्यो स्वप्नमा कुनै वस्तु होइन, खालि देखिया मात्रै हो, वस्तु त छैन। त वस्तु नभए पनि देखिँदो रहेछ। यो मनको विजृम्भण हो। उसले सङ्कल्पद्वारा खडा गरिदिन्छ। वस्तु नभए पनि उसको सङ्कल्पमा, मनको सङ्कल्पमा सारा प्रपञ्च देखा पर्छ, स्वप्नभर सारा दृश्य बन्दछ। यसैले जसरी मेघ चलेन, वायु चलेन भने बिजुली चम्किँदैन, त्यसै गरी हाम्रो मनमा सङ्कल्प फुरेन भने, सङ्कल्प फुरे मन, सङ्कल्प नफुरे ब्रह्म। याद गर्नुहोस्, त्यो मन कस्तो छ भन्दाखेरि त्यो मन सङ्कल्प फोरण भयो भनेदेखि, मन एक्टिभ भयो भनेदेखि, क्रियाशील भयो भनेदेखि उसले संसार देख्छ। जाग्रत पनि त्यही हो, स्वप्न पनि त्यही हो। यदि मन त्यो चाहिँ प्यासिभ भइदियो, ऊ चाहिँ चलन चलेको छैन भनेदेखि नचल्नु उसका दुईटा अवस्था हुन्, एउटा होसपूर्वक नचल्नु र एउटा बेहोसीपूर्वक नचल्नु। बेहोसीपूर्वक नचल्दाखेरि सुषुप्ति हुन्छ, संसार छैन। होसपूर्वक नचल्दाखेरि समाधि हुन्छ, संसार छैन। संसार नहुनु दुवै बराबर छ। मनको अभावमा संसार देखिँदैन, यो नदेखिनु बराबर छ सुषुप्ति र समाधि। किनकि सुषुप्तिमा पनि मनको अभाव छ, लीन भएको हुनाले, समाधिमा पनि मनको अभाव छ, नचलेको हुनाले। त मनको अभावमा द्वैत प्रपञ्चहरू केही पनि देखिँदैनन्। यसबाट के सिद्धिन्छ भने सारा द्वैत प्रपञ्च देख्नुमा एउटै कारण के हो, मन हो। अब मनको जब चाहिँ होसपूर्वक शान्त भएको अवस्था हो, यो समाधि हो। बेहोसीपूर्वक मन चलेको छैन भने यो चाहिँ सुषुप्ति हो। हामीलाई सुषुप्ति चाहियो भने सुषुप्ति हामी सधैँ गइरहेकै छौँ, अनुभव सधैँ भइरहेकै छ। हामीलाई चाहिएको समाधि हो, मनलाई होसपूर्वक नचलाइकन राख्नुपर्दछ। त्यसैले यहाँ के बताइन्छ भन्दाखेरि जस्तो एउटा उदाहरण लिउँ, वायुको स्पन्द। वायुको स्पन्द र निस्पन्दको कारण के हो? कारण खोज्नु पर्यो। यहाँभन्दा यहाँ त आँधी बेरी हुरी बतासहरू खुब आउँछन् बेला बेलामा। यहाँभन्दा विदेशतिर आउँछ, कहिलेकाहीँ यसो टेलिभिजन मोबाइलहरूमा देखिन्छ, फ्लोरिडा आदि रेखा ठाउँहरूमा एकदम धेरै आँधी बेरी तुफान आउँछ। अनि त्यो आएपछि त्यो वायुले सारा घरका छानाहरू उडाइन्छ, तहस नहस बनाइन्छ, गाडी साडी उडाइन्छ, बस्न नसकिने यस्तो अवस्था आउँछ आँधी बेरी। त्यो के भने वायु चलेको, अत्यन्त तीव्र गतिमा वायु चाहिँ वेगले चलेको छ। वायुको स्वभाव के हो भन्दाखेरि स्पन्द हुनु र निस्पन्द हुनु। कहिले वायु शान्त छ, अहिले तपाईँको घरभित्र पनि त वायु त छ त, हावा त छ नि अहिले पनि, तर यतिखेर शान्त भएर बसिया छ, चलेको छैन। आँधीबेरी हुरी बतास आएर तपाईँको घरभित्रका सामानहरू उडाएको त छैन अहिले। यो निस्पन्द भएको छ, वायु निस्पन्द भएको छ, चलेको छैन। चलेको छैनको अर्थ वेगले चलेको छैन, वायु नचलेकै होइन, वायु चलिरहेको छ, घुमिरहेको छ, त्यही वायु हामीले सास फेरिरहेकै छौँ, हाम्रै शरीरभित्र पनि आउने जाने काम त गरिरहेकै छ, तर निस्पन्द शान्तपूर्वक बसेको छ। त्यो उडाउने किसिमको आँधी बेरी आएको जस्तो उडाउने किसिमको छैन। त्यो शान्तपूर्वक रहनु र स्पन्दन हुनु, स्पन्दन हुनुको वेगले चढ्नुमा फरक छ वायुको। एउटा शान्त हुन्छ, एउटा अशान्त भएर उडाइदिन्छ, तहस नहस गरिदिन्छ। त्यो वायुलाई कसले चलायो ल भन्नुहोस् त, कारण के हो? वायुलाई कसले चलायो? वायुलाई वेगले चलाउने को हो? यसको कारण के हो? समुद्रमा छालहरू आउँछन्, त्यो आउँदाखेरि त तपाईँले समुद्रको पानीलाई वायुले चलाएपछि आयो भन्नुहोला, अथवा ज्वार भाटा आदिले आयो आदि पनि भन्नुहोला। तर वायु जो हो, वायुको जो स्पन्दन हो, चलन क्रिया हो, तीव्र गतिले चल्ने र शान्त भएर बस्ने, यो कसले गरायो? यसको कारण के हो भन्न सकिँदैन, किनकि वायुको आफ्नै स्वभाव हो। वायु के हुन्छ? स्पन्दन पनि, स्पन्द पनि हुन्छ र निस्पन्द पनि हुन्छ। आगोमा पोल्छ पनि, प्रकाश पनि आउँछ, लाइट। अग्निमा उष्णता र प्रकाश भए झैँ वायुमा स्पन्द र निस्पन्द हुन्छ। वायुलाई स्पन्द र निस्पन्द कसैले गराएको होइन, यसको कारण केही पनि छैन, वायुको स्वरूप नै त्यस्तै हो। त्यसै गरी आत्माको सङ्कल्पको स्फुरण वा चलन क्रिया नै आत्माको सङ्कल्प, आत्माले सङ्कल्प गर्यो, आत्मा पहिला चिन्ह मात्र थियो, अब उसलाई संसारको सृष्टि देखाउनु पर्यो, व्यवहार गर्नु पर्यो भनेपछि उसमा के हुन्छ? स्पन्दन हुन्छ। त स्पन्दन हुँदाखेरि, चलन क्रिया हुँदाखेरि, एक्टिभ हुँदाखेरि, क्रियाशील हुँदाखेरि मन खडा हुन्छ है, मन खडा हुन्छ हो। त्यसै गरी आत्माको जो सङ्कल्प हो नि, आत्माको सङ्कल्प स्फुरण भएपछि अथवा चलन भएपछि त्यो चलन क्रिया नै के हो? आत्माको स्वरूपभन्दा भिन्न होइन, जसबाट जगत कल्पना हुन्छ। कल्पना गर्ने त मन हो, त मन खडा भएर मनबाट सारा कल्पनाबाट संसारको सृष्टि हुन्छ। त्यसैले यो चेतन आत्माको आफ्नो स्वरूप हो, आफ्नो स्वभाव हो। यसको स्फुरण हुनु अथवा नहुनु, स्पन्दन हुनु अथवा शान्त भएर रहनु आत्माको स्वभाव हो। वायुको स्पन्द हुनु र निस्पन्द हुनु स्वभाव आफ्नै स्वभाव भए चाहिँ आत्माको जगत खडा गर्ने स्पन्दनद्वारा जगत खडा गर्नु र जगत आफैमा गएर लीन गरिदिनु दुइटै के हो? आत्माको स्वभाव हो यो। त्यसैले एउटा उदाहरण दिइन्छ, बत्ती अथवा बत्तीको प्रकाश भन्नुहोस् अथवा सूर्यको प्रकाश, दिउँसो सूर्यको प्रकाश, राति बत्तीको प्रकाश। अहिले भर्खरै बत्ती गएको थियो हामी कहाँ यहाँ, एकछिन अँध्यारो भए पनि भयो प्रवचन गर्दा गर्दै। भने राति बत्तीको प्रकाश र दिउँसो चाहिँ सूर्यको प्रकाशले के हुन्छ? अन्धकार नष्ट हुन्छ। अन्धकार नष्ट गर्न त प्रकाशै चाहियो। दिउँसो सूर्यको प्रकाशमा अन्धकार नष्ट हुन्छ, राति बत्तीको प्रकाशमा अन्धकार नष्ट भए झैँ शुद्ध आत्मा। कस्तो आत्मा? शुद्ध आत्मा। शुद्ध आत्मा भनेको जहाँ माया पनि छैन, मायाका कार्यहरू पनि छैनन् र चिन्ह मात्र छ, जो चैतन्य पनि भएको छैन, एक्टिभ पनि भएको छैन, स्फुरण पनि भएको छैन, त्यो चिन्ह मात्र जो आत्मा हो, यसको अनुभवले तपाईँ त्यही अनुभव स्वरूपमा बस्, तपाईँ त त्यही चिन्ह मात्र हो, त्यो अनुभव स्वरूपमा बस्नुभयो भने होस स्वरूपमा चित्तले केही पनि वस्तु नचिताइकन शान्तपूर्वक होसमा बस्नुभयो भने तपाईँको मन नचलेको हुनाले चिन्ह मात्र छ, किनकि त्यसमा अब एक्टिभनेस छैन, अब क्रियाशील भएको छैन, स्पन्दन भएको छैन, शान्त। त्यो शान्त भएको बेलामा त्यस्तो आत्माको जब तपाईँलाई अनुभव हुन्छ, चिन्हमा यसलाई चिन्ह मात्र भनिन्छ। त्यो अनुभवले के हुन्छ? सारा वासना सहित यो अनुभवले है, सारा वासना सहित अविद्या, अज्ञान जे जे पनि अविद्याका कार्यहरू सारा नष्ट हुन्छ र सबै नष्ट हुन्छन्। त्यो होस स्वरूपमा गइसकेपछि सारा नष्ट हुन्छ र त्यही चिन्ह मात्र आफू मात्र रहन्छ, त्यही ब्रह्म स्वरूप आफू मात्र रहन्छ। आफ्नो स्वरूपको अनुभवले, सारा दृश्य पदार्थहरू नष्ट गर्छ, वासना सहित अन्तःकरण जल्दछ, छैन। त्यही के भन्छ तपाईँ है, त्यही आफू मात्रै छ। अब त्यही चिन मात्र पाइन्छ, त्यही चिन मात्र भएर जान्छ आफू, त्यही चिन मात्र स्वरूप ब्रह्म स्वरूप हाम्रो यही स्वरूप हो यो। त्यसैले अनुभवले प्रकाशले अन्धकारलाई नाश गरे चाहिँ चिन्मात्र ब्रह्मको अनुभवले सारा वासना सहित अन्तःकरण आदि अज्ञान अविद्या आदि सारा नष्ट हुन्छन् र आफू मात्र बाँकी रहन्छ, ब्रह्म मात्र भएर रहन्छ हो। एउटा उदाहरण अर्को के पनि दिइन्छ भन्दाखेरि समुद्रमा त विभिन्न किसिमका छालहरू आइरहेका हुन्छन्। ज्वार भाटा आउँदाखेरि तपाईँ हामी गङ्गा सागरमा जाने गर्छौँ नुहाउनको लागि, अनि त्यो साइत भनेर भनिन्छ, त्यो गङ्गा सागरको स्नान गर्ने साइत हुन्छ। त्यो साइत भनेको के हो भने ज्वार चन्द्रमा र समुद्रको त्यो चाहिँ सन्निकर्ष हुँदाखेरि त्यहाँबाट ज्वार भाटा उत्पन्न हुन्छ र समुद्र उर्लिँदै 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 आउँछ, पोहोरसँग आउँछ। त्यो ठुल्ठुलो घर हुन पनि अग्ला अग्ला छालहरू आउँछन्। त्यतिखेर ठुला ठुला जहाजहरू, पानी जहाजहरूलाई पनि पल्टाइदिन्छ, कहाँको पानी जहाजलाई कहाँ लिएर जान्छ, ल्याउँछ, यो यसरी ल्याउँछ। गङ्गा सागरमा कपिल मुनिको आश्रम नजिकै आइपुग्छ। त्यतिखेर साइतको बेलामा जुन बेला साइत समाप्त भयो, साइत गयो, जाने बित्तिकै अब त्यो अघिल्लो दिन त्यो साइत भएको बेलामा आएको जो समुद्र हो, जुन ठाउँमा थियो, अब त्यो ठाउँमा समुद्रै छैन। कति पर अब त्यहाँ जानुपर्छ, समुद्रलाई भेट्न जानु पर्यो भनेदेखि आधा घन्टा 45 मिनट 1 घन्टा हिँडेर जानुपर्छ, त्यति पर पुग्छ समुद्र। त्यो ज्वारबाट आउने बेलामा सायदमा चाहिँ त्यहाँ आउँछ। यसैले त्यो आउँदाखेरि समुद्रमा जो छाल देखिन्छ, अनि आँधी आउँदाखेरि छालहरू देखिन्छन्, फोकाहरू देखिन्छन्, फिजहरू देखिन्छन्। जे जे देखे तापनि समुद्रमा देखेका चाहे छाल भनौँ, चाहे फोका भनौँ, चाहे फिज भनौँ, यी सबै के हुन् भन्दाखेरि पानी मात्र हुन्, जल मात्र होइन त भन्नु त, जल मात्रै हो, अरू केही छैन। देखिया छ समुद्र, शान्त समुद्र एक, अर्को त्यो आँधी आएर उर्लेर आएको छालहरू चाहिँ आउँछन्, त्यो तरङ्गहरू आइरहेका हुन्छन्। छाल भन्नु, तरङ्ग भन्नु, पानीको फोका भन्नु, फिजहरू भन्नु, यी सबै पानीभन्दा भिन्न होइन, सबै पानी हुन्। छाल पनि पानी नै हो, फोका पनि पानी नै हो, तरङ्ग पनि पानी नै हो, फिज पनि पानी नै हो। पानीभन्दा भिन्न त्यहाँ केही पनि छैन, सबै पानी मात्र हुन्। जसरी त्यसै गरी तपाईँ हाम्रा ज्ञान गर्ने साधनहरूमा पाँचवटा ज्ञानेन्द्रिय छ र एउटा मन छ। मनसहित छवटा इन्द्रियहरूबाट जे जे कुरा देखिन्छ, सुनिन्छ, सुँघिन्छ, हामीलाई प्राप्त हुन्छ, ती सबै वस्तुहरू के हुन्? यी देखेका सारा वस्तु चाहिँ भ्रम मात्र हुन्। ऐ पानी मात्र भएछ, यो चाहिँ भ्रम मात्र हो। हाम्रा इन्द्रियहरूले स्वीकार गरेका चिजहरू जम्मै भ्रम मात्र हो। यसको वास्तविक असली स्वरूप त चिन मात्र हो, आत्मा मात्र हो, ब्रह्म नै हो। यी सबै वस्तु ब्रह्मभन्दा भिन्न होइनन्। आँखाले देखेका दृश्य पनि ब्रह्मकै रूप हो, कानले सुनेका शब्दहरू पनि जम्मै ब्रह्मकै रूप मात्रै हो, नाकले घ्राणेन्द्रियद्वारा सुँघेका वस्तुहरू पनि ब्रह्मभन्दा भिन्न होइनन्, रसनेन्द्रले रस लिएका वस्तुहरू पनि ब्रह्मभन्दा भिन्न होइनन्, त्वगेन्द्रले स्पर्श गरेका कुराहरू पनि जम्मै ब्रह्मभन्दा भिन्न होइनन्। देख्दाखेरि भिन्न जस्तो लाग्छ, भिन्न होइनन्। समुद्रभन्दा समुद्रको तरङ्ग भिन्नै जस्तो लाग्छ, भिन्न होइन, पानी दुइटै पानी हुन्। समुद्रभन्दा छाल अर्कै देखिन्छ, समुद्र शान्त छ, छाल हुर्लेर आएको छ, त्यो पनि एउटै हो। देख्दाखेरि भिन्दै भए तापनि पानी नै हो। फोका फिजहरू पनि पानी नै हुन्। त्यसै गरी यो सारा इन्द्रियहरूले देखेका सारा वस्तुहरू देख्दा देख्दै पनि ती सबै आत्माभन्दा भिन्न होइनन्, ब्रह्मभन्दा भिन्न कुनै पनि छैनन्। त्यही ब्रह्म हो, त्यही आत्मा हो, त्यही तपाईँ हो, त्यही म हो। हाम्रो वास्तविक स्वरूप यही हो।
अब यहाँ के छ भन्दाखेरि एउटा दृष्टान्त के दिन्छ भन्दाखेरि हामी मरुभूमिको पानी सधैँ भनिरहन्छौँ। मरुभूमिमा पानी हुँदैन। मरुभूमि भनेको त्यो ठाउँ हो जहाँ पानी हुँदैन। अब त्यो मृग तृष्णा भन्छौँ हामीले, मृग तृष्णा पानी मरुभूमिमा देखेको पानीलाई मृग तृष्णा भन्छ। मृग चाहिँ तपाईँ हाम्रो चित्त हो, याद गर्नुहोस् है। मृग पानी खान खोज्ने, पानी खान खोज्न जान खोज्ने चाहिँ हाम्रो चित्त हो। त्यो मृग चाहिँ चित्त हो। के खान चाहन्छ भन्दाखेरि विषयको भोग गर्न चाहन्छ। यसले के चाहन्छ होइन र, के चाहन्छ त मृगरूपी चित्तरूपी मृग, चित्त तपाईँ हाम्रो चित्तरूपी मृग कहाँ जान्छ त भनेदेखि त्यो विषय भोग गर्नलाई जहाँ छैन त्यहाँ जान्छ। मरु त्यो पानीमा त्यो मृग तृष्णाको मृग पनि पानी खान कहाँ जान्छ त? जहाँ पानी छैन त्यहीँ जान्छ। मरुभूमिमा पानी छैन त्यहीँ पानी जान्छ, त्यहीँ जान्छ। उसलाई त्यहीँ पानीको दृश्य देखिरहेको छ, उसले त्यसलाई सत्य ठानिरहेको छ। जहाँ पानी छैन त्यहाँ देखिएको आभास मात्र हो, पानीको आभास मात्र, जलाभास मात्र हो। त्यो आभासलाई नै साँच्चैको पानी भन् ठानेर, जहाँ नामै त आभास, पानी होइन, पानीको आभास प्रतिबिम्ब मात्र। जस्तै मरुभूमिमा पानी छैन, पानी नभए तापनि त्यो मृग पानी खान मरुभूमिमा जान्छ अनि ती बालाको तातेको बाला परेर मर्छ। त गर्मी पानी खानु भएको, त्यसमाथि पनि तातेर अब पानी खान भए झन् मर्छ। जहाँ चाहिँ पानी छैन त्यहीँ जान्छ। त्यस्तै तपाईँ हाम्रो चित्त पनि विषय भोग गर्न भनेर जान्छ। यो चित्तरूपी यो मृग हो। यो चित्तरूपी मृग अब विषय भोग गर्न जान्छु भनेर गयो। कहाँ गयो त भन्दाखेरि आत्मारूपी मरुभूमिमा गयो। यो आत्मारूपी मरुभूमिमा विषय भोग्न भनेर चित्तरूपी मृग गयो। आत्मामा विषय हुन्छ त? आत्मामा त कुनै विषय हुँदैन। आत्मा त असङ्ग वस्तु हो, कुनै पनि विषय छैन। आत्मा असङ्ग भएको हुनाले कुनै वस्तु छैन। त यो चित्तरूपी मृग यहाँ पाइयो त सबैको अधिष्ठान यही हो, सबैको अधिष्ठान भएको पक्कै यहाँ छ भनेर चित्तरूपी मृग आत्मारूपी मरुभूमिमा गयो, जहाँ सुख छैन, के जहाँ विषय सुख छैन, विषय छैन, त्यहाँ विषय भोग गर्न भनेर गयो, जान्छ यो। त त्यो कस्तो भने मरुभूमिमा मनले सङ्कल्प गरेका विषय, कस्तो विषयमा गयो नि यो भन्दाखेरि मनले सङ्कल्प गरेका विषयलाई देखेर, जसरी मरुभूमिमा त्यो मृगलाई जलाभास भएको थियो, यो चित्तलाई पनि त्यो आत्मामा किन गयो त यहाँ भन्दाखेरि त्यहाँ चाहिँ मनले कल्पना गर्यो, विषयहरूको कल्पना गर्यो सङ्कल्पद्वारा, सङ्कल्पद्वारा कल्पना गरे हुनाले त्यो वस्तु देखेपछि, चित्तले देखेपछि यसमा त सुख होला भनेर उसलाई सुख बुद्धि भयो, सुखाभास भयो, सुख होइन सुखाभास भयो। उहाँ जलाभास भए चाहिँ यहाँ सुखाभास भयो। त्यो जलाभास भएर मृग पानी लिन खान गए चाहिँ यहाँ पनि सुखाभास भएर चित्तरूपी मृग अब यो आत्मारूपी मरुभूमिमा गयो। त्यहाँ विशेष विषय खोज्नु गएको बिचरा, विशेष सुख खोज्नु गयो। आत्मामा विशेष सुख छैन, त्यसैले जहाँ चाहिँ गयो मनले सङ्कल्प गरेका विषयलाई नै, त्यसबाट आउने सुखलाई नै, सुखरूपी जल हो, त्यो जललाई खोज्नमा दौडिन्छ, तर कहिल्यै पनि त्यो विषय सुखरूपी जल पाउँदैन। उसले पाउँछ त त्यो चित्तले? आत्मा त सर्वत्र व्याप्त छ, त सर्वत्र व्याप्त भएको आत्मामा यो चित्त दौडिरहेको छ, विषय सुख खोज्न गइरहेको छ। आत्मा सर्वत्र भएको हुनाले आत्मारूपी अधिष्ठानमा नै गयो जान्छ, अन्यत्र गएन, आत्मारूपी मरुभूमिमै गयो। तर जहाँ विशेष सुख छैन, त्यहाँ विशेष सुख नभएको ठाउँमा आत्मामा त विषय छैन, विशेष सुख छैन, तर नभएको हुनाले त्यहाँ गयो, त्यहाँ कहिले विशेष सुखरूपी जल पाउँदैन र त्यो के हुन्छ, त्यो दुःख पाएर मर्छ। यो मन मर्छ। मर्नुको अर्थ एउटा जन्म आउँछ, त्यो जन्म बिताउँछ, त्यो मर्छ, अर्को जुनी लिन्छ, फेरि जन्मिन्छ, फेरि मर्छ, अर्को जन्म हुन्छ, फेरि जन्म मृत्यु, बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, बारम्बार जन्मिँदै मर्दै गर्ने काम गर्छ। तर यो चित्तरूपी मृगले विषयरूपी सुख, आत्मारूपी मरुभूमिमा पाउन सक्दैन र यो मरिरहन्छ। यदि यसले चित्तले खोज्न छोडिदिएको भए, शान्त भएर बसेको भए, ऊ ब्रह्ममा त गएकै थियो, आत्मामा त गएकै थियो, नै ब्रह्मै हुन्थ्यो, यो ब्रह्मै हुन्थ्यो। तर के भनेदेखि यसले खोज्ने काम गर्यो, खोज्न बाहिर गयो, यो बाहिर विषय सुख खोज्न गएको हुनाले अब खोज्दाखेरि आत्मा हरायो। आत्मा त भित्र छ, उसले खोजेको बाहिर हो। खोज्ने काम जम्मै बाहिर हुन्छ, अनुसन्धान गर्ने कुरा जम्मै बाहिर हुन्छ। त्यसैले बाहिर गएपछि खोज्यो भनेदेखि त्यो चेतना आत्मा फेला पर्नेवाला छैन। आत्मा त भित्र छ, आत्मा त खोज्नेवाला आफै हो, खोज्नेवालाको पनि साक्षी हो, खोज्नेवालाको पनि द्रष्टा हो आत्मा त। यसरी खोजेको भएदेखि आत्मालाई स्वतः प्राप्त गर्न सक्थ्यो। तर यसरी नखोजेको हुनाले, बाहिर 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 खोजेको हुनाले उसले अब पाउन सक्दैन। त्यसैले हामीले पनि बाहिर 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 खोज्न थाल्यौँ भने आत्मालाई फेला पार्न सक्दैनौँ। त्यसैले हामी पनि भौतारेर हिँड्नु पर्ने हुन्छ, भित्रै खोज्नुपर्छ ब्रह्माकार वृत्तिद्वारा। यति भन्दै हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।